एउटा सहमति समझदारीको वातावरण निर्माण गरेर किन आफ्नो गाउँठाउँमा मात्रै असमझदारी पैदा गर्ने भनेर मैले त्यो मनसायले म अगाडि बढेको हुँ। म त्यति मात्रै भन्दैन तपाईँहरूलाई, केही साथीहरूले लेख्नुभयो, अस्ति सामाजिक विकास मन्त्रालयमा पनि जानुभयो। यो आदेश आइसकेपछि म तपाईँलाई निवेदन गर्न चाहन्छु, भरममा नराखिदिनु होला तपाईँहरू कृपया। यो आदेश आइसकेपछि मन्त्रालयका सचिवजीहरूले के भन्नुभयो भने, हजुर अब त हामीलाई बाटो खुल्यो, अब हामीले प्रशासनिक कामहरू अस्पताल सञ्चालन गर्ने कुरामा कुनै रोकटोक भएन, अब हामी अगाडि बढ्छौँ र कर्मचारी खटाउँछौँ भन्नुभयो। मैले भनेको मित्र, मैले के भने सचिवज्यूहरूलाई, सचिव अदालतको आदेश आइहाल्यो, ठिक छ है, एकचोटि पत्र काटिदिनुहोस्, छलफलबाट समाधान हुन्छ भने, यो कुरा बुझ्छन् भने राम्रै हुन्छ भने त्यो विशुद्ध पवित्र मनले, पवित्र मनसायले मैले आग्रह गरेको हो। र भनियो के अदालतको आदेश अनुसार हुने भइदिएको भए त पत्र काटिन्थ्यो, पत्र पठाइन्थ्यो भनेर यसलाई गलत ढङ्गले व्याख्या गरियो। त्यसैले मेरो यहाँहरू सबैलाई निवेदन छ, आग्रह छ। यहाँ एउटा भाष्य अस्ति मैले उसमा पनि देखेँ, केमा त्यो अस्ति एउटा समीक्षा कार्यक्रममा कुनै साथीले बोल्नुभयो, के बोल्नुभयो भने, होइन नगरपालिका भनेर पत्र काट्ने, कार्यकारीको नाममा पत्र नकाट्ने, मेयरको नाममा पत्र नकाट्ने भन्ने आशयमा बोल्नुभयो। नगरपालिकाले समन्वय र सहजीकरण भनेर अस्ति भर्खर काटेको पत्र कसका नाममा छ? सिडिओका नाममा छ? यो मैले काटेको होइन, यो नगरपालिकाले काटेको हो, मेयरको हस्ताक्षर छ यसमा। यहाँ के भनेको छ? श्री जिल्ला प्रशासन कार्यालय, यसको आशय के छ? अनुरोध सम्बन्धमा छ यसको विषय। कुरा के हुन्छ भने तपाईँले हरेक शब्द कोट्याउन थाल्नुभयो, हरेक सेन्टेन्स कोट्याएर त्यसको अर्थ लगाउन थाल्नुभयो भने जता तपाईँले अर्थ लगाउन खोज्नुभयो त्यतै जान सक्छ। पवित्र मनले हामीले, पवित्र उद्देश्यले हामीले हरेक कुरा कहिलेकाहीँ शब्द गलत ढङ्गले पनि प्रयोग भएका हुन्छन्, त्यसलाई हामीले सही दृष्टिकोणले, सही कोणबाट त्यसलाई सोच्यौँ भनेपछि अन्यथा हुँदैन। त्यसैले मैले तपाईँहरूका बिचमा मैले अघि नै भने, हुन त यो सामाजिक विकास मन्त्रालयले यी सबै कुराहरू अस्ति पनि विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। अब मन्त्रीजीले के भन्नुभएको छ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। मन्त्रीसँग भएका वार्तालापका सन्दर्भमा, सचिवसँग वार्तालाप भएका सन्दर्भमा त्यतापट्टि म गइनँ, त्यतापट्टि म जान पनि चाहँदैन। त्यसैले यसमा कानुन सम्मत ढङ्गले विधि प्रक्रिया अनुसार ठिक छ, भोलि बिहान आज अदालतले स्टे दिएन, काम गर्ने वातावरण बनाऊ, भोलि नगरपालिकाले मुद्दा जित्यो, यहाँ त्यो पनि कुरा आइराखेको छ भन्ने सुने मैले। नगरपालिकाले मुद्दा जितेको दिनमा यो सबै कामहरू अवैध हुन्छ। त्यो त सामान्य मान्छेले बुझ्ने कुरा हो यो। अब यो अन्तरिम आदेशका बारेमा पनि विभिन्न व्याख्या हुन्छ। भर्खरै विशेष महाधिवेशन फेस गऱ्यौँ, अहिले पनि यहाँ चाहिँ हामी कोही सभापति मान्छौँ, कोही मान्दैनौँ, अलग अलग भेलामा हामी छौँ नि त, होइन? नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन भयो। काङ्ग्रेसका साथीहरूले राम्रोसँग सुनौ है यो कुरा। नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन भयो, त्यो विशेष महाधिवेशनको निर्णयलाई निर्वाचन आयोगले वैध हो, यो ठिक हो भन्यो। अनि हाम्रो पक्ष भनेको त्यति बेलाको देउवाको पक्ष, पूर्णबहादुर खड्का वरिष्ठ नेताको पक्ष कहाँ गयो? अदालतमा गयो। अदालतमा के भनेर गयो? यो वैध होइन, यो गलत हो, यो अवैधानिक हो, निर्वाचन आयोगले गलत मनसायले के गर्यो, निर्णय गर्यो, आग्रह पूर्वाग्रह राख्यो। त्यस कारणले तत्काल अन्तरिम आदेश जारी गरी पाऊँ, यो प्रक्रिया रोकी पाऊँ भनेर सर्वोच्चमा रिट हाल्यो। वरिष्ठ नेता पूर्णबहादुर खड्काहरूको टिमले रिट हाल्यो। जुन दिनसम्म अन्तरिम आदेशको निर्णय आएन त्यो दिनसम्म नेपाली कङ्ग्रेसको सानेपाको पार्टी कार्यालय पूर्णबहादुर खड्काको नेतृत्वले सञ्चालन गरेको थियो। गगन थापाको नेतृत्वले कहाँ सञ्चालन गरेको थियो भने पार्टी प्यालेसहरूमा मिटिङ राखेको थियो है, कार्यालय बाहिर सञ्चालन थियो, पार्टी कार्यालयमा मिटिङहरू राखेको थियो। र जुन दिन अदालतले के भन्यो भने अब अल्पकालीन आदेश दिन मिल परेन, स्टे अर्डर दिन पर्दैन, जुन दिन अदालतले भन्यो, आदेश दियो, त्यो दिन वरिष्ठ नेता कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतको टिमले सर्लक्क पार्टी अफिस छोड्यो र पार्टी सभापति गगन थापाहरूको टिमले पार्टी अफिसबाट केन्द्रीय कार्यालयबाट आफ्ना काम कारबाहीहरू पुरा सञ्चालन गर्नुभयो। तर म लगायत धेरै मान्छेले के भन्यो भने अन्तिम फैसला त आउन बाँकी छ नि, अन्तिम फैसला नआउँदासम्म त हामी कहाँ सभापति मान्छौँ भन्यौँ त हामीले, मैले भने त। तर मैले अथवा पूर्णबहादुर खड्काको टिमले केन्द्रीय कार्यालयमा अवरोध गरेन, केन्द्रीय निकायमा अवरोध गरेन, केन्द्रीय प्रक्रियामा अवरोध गरेन। भनेपछि यो लिगल कुराहरूलाई पनि हामीले नबुझिदिने हो भने कानुनको कुरालाई पनि हामीले आफ्नो ढङ्गले व्याख्या गर्न थाल्यौँ भने हामीले निकास कसरी खोज्न सक्छौँ? त्यसैले मेरो सबैलाई विनम्रताका साथ आग्रह छ, निवेदन छ, अदालतले अन्तिम फैसला गरेका बखतमा जे निर्णय आउँछ त्यो हामी मान्छौँ। त्यही होटल हो, यहीँ पनि उदाहरणहरू छन् अन्तरिम आदेशका। अदालतको अन्तरिम आदेशका सन्दर्भमा, अदालतको फैसला सन्दर्भमा हामीले अदालतलाई नै नबुझ्ने हो, अदालतको गरिमालाई नबुझ्ने हो भने हामी कता जाँदैछौँ, हामी कुन वेमा हिँड्दैछौँ? मैले बडा दुःखका साथ तपाईँहरूका बिचमा यो कुरा राख्नु पर्दैछ। म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, यदि यो केस सुदूरपश्चिमका अरू ठाउँमा भएको भए अहिलेसम्म कानुनी प्रक्रियाबाट अगाडि बढिसक्थ्यो। यसको मैले धेरै व्याख्या नगरौँ। यहाँ हरेक कुरा, हरेक सानो सानो कुरा यो घटनाक्रममा उब्जेका कुराहरू मसँग ठोकिन्छन् र मैले नैतिक जवाबदेही बन्नुपर्छ। राम्रो सोचे पनि नराम्रो सोचे पनि, यहाँका स्थानीय दाजुभाइहरूले जस्तो सोचे पनि यो घटनाक्रमले सिर्जित परिणामका बारेमा म जिम्मेवार हुनुपर्छ। त्यो जिम्मेवारी बोध गरेर त्यसरी नै अगाडि बढाएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब रह्यो कुरा तपाईँको, मैले नभनी नहुने अघि हाम्रो पत्रकार मित्रले भन्नुभयो, सर्वोच्चको कुरा निकाल्नुभयो, भयो होला, केही चित्त बुझेन होला कसैको, मेरो काम गर्ने शैलीप्रति असहमत हुन सकिन्छ, डिबेट हुन्छ, बहस हुन्छ, होइन, कुराले निकास पाउँदैन हुन्छ नि त। त्यसका दुईटा पाटा हुन्छन्। तपाईँ हामीले समाजमा हेर्दाखेरि पनि हामीले दुईटा पाटा के हुन्छन् भने एउटा नेगोसिएसनबाट, एउटा सहमतिबाट टुङ्ग्याउने, अर्को न्यायले। हाम्रो समस्या सिर्जना भयो, आफ्ना अडान भए, के कानुन सम्मत छ छैन, यी कुराहरूमा कति बुझे कति बुझेनन् डिबेट भयो। भएपछि मुख्यमन्त्री सामाजिक विकास मन्त्रालय सर्वोच्च गएको होइन। म तपाईँहरूलाई आज भन्नुपर्ने भयो मैले यो कुराहरू। लम्कीचुहा नगरपालिकाले सर्वोच्चमा यो पत्रकार मित्रहरूलाई यो बुझ्दिन र पढ्दिन म आग्रह गर्न चाहन्छु। यथार्थ कुरा तपाईँहरूले बाहिर ल्याइदिनुपर्छ। यसमा यो सर्वोच्चमा विपक्षी कसलाई बनाइएको छ भने जसको सरकार छैन त्यसलाई पनि विपक्षी बनाइएको छ। भनेको म मुख्यमन्त्रीलाई विपक्षी बनाइएको छ, मुख्यमन्त्री कार्यालय पनि विपक्षी बनाइएको छ, अलग अलग। सामाजिक मन्त्रीलाई विपक्षी बनाइएको छ, सामाजिक सचिवलाई विपक्षी बनाइएको छ, सामाजिक विकास मन्त्रालयलाई विपक्षी बनाइएको छ, सङ्घीय स्वास्थ्य मन्त्रालयलाई विपक्षी बनाइएको छ। यो तपाईहरूले यसको अध्ययन राम्रोसँग गरिदिनु होला, मेरो निवेदन छ तपाईँहरू सबैलाई। हिजो यो सर्वोच्चमा मुद्दा नपर्दासम्म कसले के बोल्यो, कसले के भन्यो, कहाँ के भयो, छोडिदिनु त्यो सबै कुरा। अब सर्वोच्चमा गयो, सर्वोच्चमा यी निकायलाई विपक्षी बनाइयो र सर्वोच्चले के भन्यो भन्नुहुन्छ भने 2 गते यो रिट निवेदन दर्ता भयो। सर्वोच्चले के आदेश जारी गर्यो भने वैशाख 4 गते, 83 वैशाख 4 गते सर्वोच्चले के गर्यो भने अन्तरिम आदेश दिनुपर्ने नपर्ने, अब यसको जिस्ट कुरा अलिकता भनिदिउँ म। उहाँहरूले यो रिटमा विभिन्न मितिमा भएका पत्राचारहरू जो सामाजिक विकास मन्त्रालयले गरेको छ र व्यवस्थापन समिति अवैधानिक छ, यो तत्कालका लागि उत्प्रेषणको आदेशबाट रोकिपाउँ, अल्पकालीन आदेश जारी गरिपाउँ भनेर स्पष्ट यसमा छ यो रिटमा। अनि नगरपालिकाले के गर्नुभयो भने, अरे सर्वोच्च अदालतले के गर्यो भने 4 गते अन्तरिम आदेश दिनुपर्ने नपर्ने छलफलका लागि दुवै पक्ष आउनुहोला, त्यति बेलासम्म प्रदेश सरकारले कुनै काम नगर्नुहोला भनेको त्यति बेलासम्म प्रदेश सरकारलाई अल्पकालीन आदेश जारी गर्यो, स्टे अर्डर जारी गर्यो। भनेको व्यवस्थापनले पनि कुनै काम नगर्ने, जति पनि पत्राचारहरू गरिएका छन् त्यसलाई पनि अगाडि नबढाउने भनेर यसमा सर्वोच्चले प्रष्ट भनेको छ। अल्पकालीन आदेश दिएको छ त्यति बेलासम्म। कति बेलासम्म? जुन मितिसम्म सर्वोच्चमा दुवै थरी आएर अल्पकालीन आदेशका लागि छलफलमा सहभागी हुँदैनन् त्यो मितिसम्मका लागि अदालतले त्यो बोलेको छ। अब म भन्छु तपाईँलाई, अनि जब छलफल भयो मान्य न्यायाधीशको बेन्चमा प्रदेश सरकारका सङ्घीय जनसङ्ख्या स्वास्थ्य मन्त्रालयको, त्यसपछि नगरपालिकाले व्यवस्था गरेको वकिलहरूको जब बहस भयो के भन्यो यसले थाहा छ? त्यो निर्णय न्यायाधीशले के निर्णय दियो? त्यसपछि न्यायाधीशले के निर्णय दियो भन्नुहुन्छ भने प्रष्ट रूपमा तपाईँहरू अब यसलाई यो पत्र हेर्नु होला, यो न्यायाधीशको आदेश हो, सर्वोच्च अदालतको आदेश हो। म तपाईँहरूलाई पढेर सुनाइदिन्छु। माथि अब रेड सिट छँदैछ, माथि पर्दैन। यसमा नेपालको संविधानको अनुसूची 6 को खण्ड 9 मा स्वास्थ्य सेवा प्रदेशको एकल अधिकारको सूची अन्तर्गतको विषय, सुन्नुहोस् है राम्रोसँग, सूची अन्तर्गतको विषय भएको तथा मिति 2082-2/26 को नेपाल सरकार मन्त्री परिषदको, नेपाल सरकार मन्त्री परिषदको, सङ्घीय सरकारको मन्त्री परिषदको सङ्ख्या 11/2082 को निर्णयले लम्कीचुहा नगरपालिकाद्वारा हाल सञ्चालनमा रहेको 15 शय्याको अस्पताल सुदूरपश्चिम प्रदेश सरकारले सञ्चालन गर्ने गरी हस्तान्तरण गर्न स्वीकृति प्रदान गरिएको भन्ने मिसिल संलग्न, मिसिलमा भएका कागजहरू मिसिल संलग्न निर्णयको प्रतिलिपिबाट देखिएकोले निवेदन माग बमोजिमको, निवेदनले जो अन्तरिम आदेशको माग गरेको थियो बमोजिमको अन्तरिम आदेशलाई निरन्तरता दिइरहन परेन भन्यो। जुन अन्तरिम आदेश त्यो छलफलको वक्तसम्म, समयसम्म अदालतले दिएको थियो, अब त्यो दिनु परेन भन्यो। यस अदालतबाट मिति 2082-12-27 मा जारी अल्पकालीन अन्तरिम आदेश निष्क्रिय गरिदिएको छ भन्यो। अब हेर्नुहोस्, स्टे अर्डर दिएन, अल्पकालीन आदेश दिएन। यसको अर्थ के हो? उहाँहरूले सबै काम कारबाही रोकी पाऊँ भनेर दिएको निवेदनमा अल्पकालीन आदेश नदिइसकेपछि, स्टे अर्डर नदिइसकेपछि यसको अर्थ के लाग्छ? कानुन कसले बुझाइदिने? हामी जनप्रतिनिधि, जनतालाई सेवा दिनुपर्ने निकाय, संस्था भित्र बसेका व्यक्ति हामीले नै कानुन बुझेन भने कसले बुझ्ने कानुन? कसले बुझाइदिने? यहाँ धेरै कुराहरू छन्। मुख्यमन्त्री कहिले उद्घाटन गर्छु भन्छ, कहिले क्यान्सल गर्छ, कहिले पर्खिनुहोस् भन्छ, कहिले यस्तो भन्छ। अब अति भयो भन्नुहुन्छ जनताले। यसको फेरिस्त घटनाक्रमलाई बुझ्नुभएको छ भने सबै साथीहरूले थाहा पाइसक्नु भएको छ जस्तो मलाई लाग्छ। एउटा कुरा म के भन्छु भने प्रदेश सरकारले जुन दिनदेखि त्यो कार्यालयमा बसेर काम सुरु गर्न खोज्छ त्यो दिनदेखि सम्पूर्ण खर्च प्रदेश सरकारको हुन्छ, नगरपालिकाको एक रुपियाँ पनि खर्च हुँदैन। म तपाईँलाई इक्जाम्पल दिन्छु, सेती प्रादेशिक अस्पताल पनि अहिले सुदूरपश्चिमको सबभन्दा ठुलो अस्पताल हो। त्यो 50 शैय्याको अस्पताल हो, त्यो प्रादेशिक अस्पताल हो। तर त्यहाँ अहिले निजी उसबाट समितिबाट 200 शैय्या पनि चलेको छ, 200 शैय्याभन्दा बढी छ। त्यो 50 शैय्याको अस्पतालमा सम्पूर्ण कर्मचारीहरूको खर्च दरबन्दी अनुसार, ONM अनुसार जो सिर्जना भएको छ त्यो जम्मै प्रदेश सरकारले वहन गर्छ। त्यसमा पालिकाको एक रुपियाँ लाग्दैन। यहाँ भन्ने के गरिन्छ भने यो कर्मचारीको व्यवस्थापन, यसको तलब भत्ता कसले बेहोर्छ आदि इत्यादि कुराहरू सुने मैले। यो भरममा नपर्दिनु हुन आग्रह गर्न चाहन्छु। एउटा कुरा, अब कहिलेकाहीँ के हुन्छ भने प्रदेशका अस्पतालहरू अथवा स्थानीय तहका अस्पतालहरू सञ्चालन गर्नको लागि त्यसको साधन स्रोतले भ्याएन भने केही अनुदानमा पैसाहरू आउँछ। जस्तै सेती अस्पतालमा सङ्घीय अनुदान आउँछ, त्यसको इक्विपमेन्ट खरिददेखि लिएर अरू अरू कुरामा पनि सङ्घीय अनुदानहरू आउँछ। कहिले 10 करोड आउँछ, कहिले 15 करोड आउँछ, कहिले 5 करोड आउँछ, त्यो आइरहेको छ। त्यस्तो प्रक्रियामा सँगसँगै हामीले सहयोग लिने, स्थानीयले अनुदानका रूपमा केही सहयोग दिन सक्छ भने त्यसलाई लिने, अरू अरू निकायबाट पनि त्यसरी हामीले सहयोग जुटाउन सक्ने वातावरण बन्छ र त्यसरी अस्पताल अगाडि बढ्छ। त्यसैले यो प्रदेशले सञ्चालन गर्ने खर्च जति नगरपालिकाले बेहोर्नुपर्ने, स्थानीय निकायले बेहोर्नुपर्ने यो होइन। यो भरम पूर्ण रूपले यो भरमबाट मुक्त हुनुपर्छ हामी सबै। एउटा कुरा त्यो। दोस्रो कुरा मैले पटक पटक तपाईँहरूलाई भन्दै आएको छु, मैले कर्मचारी साथीहरूका बिचमा पनि कुरा राख्दै आएँ। आर्थिक दायित्वका कुराहरू छन्, के तिर्नु होला, लिनु होला, दिनु होला, बुझाउनु होला, होइन, कतिपय बिमाको कुराहरू, यी सारा कुराहरू छन्। यो कुरा भनेको प्रशासनिक निकायले गर्ने काम हो। हामीले कहीँनिर जटिलता भयो भने नीतिगत रूपमा केही संशोधन सुधार गर्नुपर्ने भयो भने हामीले त्यहाँनिर गरिदिने हो।
नत्र भने सम्बन्धित दुईटा निकायका प्रशासनिक निकायहरू बसेर कानुन सम्मत ढङ्गले त्यो कुराहरूको समाधान निकाल्ने ओए भनेको त्यो हो। यो हामी कुनै कन्फ्युजनमा नबसौँ साथीहरू, कुनै दुविधामा हामी नबसौँ। म यति मात्रै भन्छु, लम्कीचुहाको मेसु के अरे हाम्रो के अरे यो कार्यकारी अधिकृत सामाजिक विकास मन्त्रालयको सचिव अथवा सम्बन्धित सचिवले तोकेको व्यक्ति बस्यो भने यो टोटल सर्ट आउट हुने कुरा हो। यहाँ मैले टाउको दुखाउनु पर्ने, यहाँ मन्त्रीले टाउको दुखाउनु पर्ने, अरू जनप्रतिनिधिले टाउको दुखाउनु पर्ने यसमा कारणै छैन। अब रह्यो कुरा कतिपय विषयवस्तुहरू नमिलेका छन् भने त्यो हाम्रो तहसम्ममा आएर केही नीतिगत सुधार गरेर हुन्छ, त्यसको व्यवस्थापन कसरी गरेर हुन्छ त्यसलाई टुङ्ग्याउन सकिन्छ। मैले आर्थिक पाटोको कुरामा त्यो गरेँ। मैले कर्मचारी व्यवस्थापनको बारेमा एउटा कुरा गरेँ। मैले अस्ति मेयर साहबकै अगाडि गरेँ। मैले त्यहाँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो, प्रहरी प्रमुख एसपी साहब हुनुहुन्थ्यो। मैले के भने त्यो अस्पतालमा एज ए कमल शाह, आज म मुख्यमन्त्री छु, सांसद छु, जे छु, मेरो नामबाट मेरो सिफारिसबाट एउटा पिउन पनि त्यहाँ भर्ना भएको छैन। तर म के कुरामा स्पष्ट छु भने कसैको पनि रोजीरोटीबाट वञ्चित गरिदिनु हुँदैन कसैलाई पनि भन्ने कुरामा म स्पष्ट छु। त्यस कारणले प्रशासनिक तहबाट कानुनी प्रक्रियाबाट त्यो कर्मचारीहरू जो अहिले त्यहाँ काम गरे, कतिपय सङ्घीय कर्मचारीहरू छन्, कतिपय पालिकाका छन्, कतिपय त्यहाँबाट व्यवस्थापन समितिले राखेको होला, यो सबैलाई प्रशासनिक निकायले प्रशासनिक रूपमा टुङ्ग्याउने विषय हो। कतिपय कुराहरूमा मैले अघि नै आर्थिकको कुरा गरिसकेँ। त्यसरी कतिपय कुराहरूमा के हुन्छ भन्नुहुन्छ भने हामीले नीतिगत केही कार्यविधिमा सुधार गरेर पनि हामी यसको समाधान गर्न सक्छौँ, त्यो प्रक्रियाबाट अगाडि बढ्न सक्छौँ। त्यस कारणले मेरो भनाइ खालि के हो भने आर्थिक र प्रशासनिक पाटोका सन्दर्भमा हाम्रो प्रशासनिक निकायहरूलाई काम गर्न दिउँ, त्यसमा अवरोध सिर्जना नगरौँ। मेरो अनुरोध छ। म एज ए मुख्यमन्त्री, मैले मुख्यमन्त्री कार्यालय सञ्चालन गर्दै गर्दाखेरि मैले त्यहाँ आर्थिक कुराहरू प्रशासनिक कुराहरूमा हस्तक्षेप गर्न थालेँ भने त्यो संस्था चल्दैन। मैले नीतिगत रूपमा निर्देशन दिने हो, नीतिगत रूपमा कानुन सम्मत ढङ्गले हुने कुराहरूका सन्दर्भमा मैले कर्मचारीहरूलाई भन्ने हो। त्यसले कर्मचारीहरूलाई नै त्यसको जिम्मा हामीले छोडिदिनुपर्छ। उहाँहरूको बिचमा समस्या बल्झियो, केही कुरा समाधान निस्किएन भने त्योभन्दा माथिल्लो निकाय, पोलिटिकल निकायले त्यसको समाधान खोज्ने प्रक्रियामा अगाडि बढ्छ। हामी त्यहाँ पनि पुग्न सकेनौँ, दुर्भाग्य त्यो छ। मैले दुईटा कुरा टुङ्ग्याएँ। अब तेस्रो कुरा मैले यहाँहरूलाई राख्न चाहन्छु व्यवस्थापन समितिको। अब एउटा कुरा अहिले के निरन्तर के आएको छ भने यो व्यवस्थापन समिति विघटन गर्नु पर्यो भन्ने कुरा आएको छ। अब व्यवस्थापन समिति विघटन गर्ने कुरा के हो भन्नुहुन्छ भने भर्खरै हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले अध्यादेश मार्फत सबै नियुक्तिहरू बदर, सङ्घीय संरचना अन्तर्गत विश्वविद्यालयदेखि लिएर धेरै नियुक्तिहरू बदर भए नि त, र पुनर्नियुक्तिको प्रक्रिया पनि चल्यो। अब मैले त्यस्तै अध्यादेश जारी गरेर सुदूरपश्चिमका सबै नियुक्तिहरू खारेज गरिदिने हो कि त्यो प्रक्रियालाई अगाडि बढाउने हो? स्पष्ट रूपमा हामीले के बुझ्नुपर्छ भने अहिले सुदूरपश्चिममा नेकपा एमाले र नेपाली कङ्ग्रेसको गठबन्धन छ, यसलाई भुल्नु हुँदैन हामीले। नेपाली कङ्ग्रेसको संसदीय दलको नेताले गरेको निर्णय र नेकपा एमालेको संसदीय दलको नेताले गरेको निर्णयलाई हामीले यी व्यवस्थापन समितिका नियुक्तिका प्रक्रियाहरूमा कानुनले विधानले दिएको परिविधिभित्र। पूर्व मेयर महादेव बजगाईजीको इन्टरभ्यू लिनुभएको थियो हिजो नै, अस्ति हो क्यारे, र त्यो इन्टरभ्यूमा महादेव बजगाईजीले, पूर्व मेयरज्यूले यो मुख्यमन्त्री त हराएनन्, कता हराए सूचना जारी गर्नुपर्ने हो कि भन्ने कुरा गर्नुभएको थियो। त्यसैले पूर्व मेयर ज्यू लगायत सम्पूर्ण आदरणीय साथीहरूलाई म यो विषयवस्तुमा विशेष गरी यहाँहरूले चिन्ता चासो राखेको विषय, अस्पताल जस्तो संवेदनशील विषय, जनताको स्वास्थ्यसँग जोडिएको विषयका सन्दर्भमा म अत्यन्त चिन्तित पनि छु। यसको समाधान गर्ने सन्दर्भमा, निकास दिने सन्दर्भमा मैले विभिन्न प्रयत्न र पहलहरू पनि गरेको हुँ र त्यो गर्ने क्रममा विभिन्न कुराहरू अगाडि तपाईहरूको अगाडि छँदैछ। मैले धेरै लामो भनिनँ यसमा। मेरो एक दुईवटा जिज्ञासा छ, मैले भन्नुभन्दा पनि यहाँका साथीहरूलाई, पत्रकार साथीहरूलाई र जो समाजका प्रबुद्ध वर्ग हुनुहुन्छ उहाँहरूसँग मेरो एउटा जिज्ञासा छ, यसको समाधान के त भन्ने कुरा। उहाँहरूले के बुझ्नुभएको अथवा के नबुझ्नु भएको, नबुझेको कुरा मैले प्रश्न पार्छु। यदि त्यो तथ्यसङ्गत छैन, प्रमाणित छैन, कानुनसङ्गत छैन भने म त्यो सबै प्रक्रियामा दोषीका रूपमा आफूलाई प्रस्तुत गर्न पनि तयार छु। त्यसकारणले यथार्थ कुरा के हो हामी सबैले बुझेर अगाडि बढौँ भन्ने मेरो आग्रह हो। यहाँ कसैसँग आग्रह, पूर्वाग्रह, कसैसँग कुनै गुनासो अथवा व्यक्तिगत इबी रिसिबी केही पनि छैन। सबैको विशुद्ध उद्देश्य के छ भने संसार अस्पताल बनाउनु पर्ने, प्रादेशिक अस्पताल बनाउनु पर्ने, प्रादेशिक अस्पतालबाट जनतालाई सेवा दिनुपर्ने, यो विशुद्ध विचार सबैको छ। यसको सम्मान विशेष गरी हामी जनप्रतिनिधिले गर्नै पर्छ। त्यो गर्ने अभियानमा कहीँ कतै म चुकेको छु भने पनि त्यसलाई म करेक्सन गर्न तयार नै छु। त्यसैले मैले यहाँहरूलाई के निवेदन गरेँ भने विशेष गरी पत्रकार साथीहरूलाई मैले बुझाउनु पर्ने कुरा के हो, प्रदेश यो मैले अब हुन त यो कुराहरू सामाजिक विकास मन्त्रालय अन्तर्गत यी कुराहरू आउनु पर्थ्यो, तर म यही क्षेत्रको निर्वाचित सांसद भएका कारणले, तपाईँहरूकै विश्वासका कारणले आज मुख्यमन्त्री जस्तो पदमा छु म। त्यस कारणले धेरै कुरा मसँग ठोकिन्छ, मसँग जोडिन्छ। यद्यपि मेरा कतिपय प्रक्रियागत कुराहरूमा म संलग्न नहुला, तर सिङ्गो सबै यो विषयवस्तु मसँग जोडिने भएका कारणले गर्दाखेरि कहीँ तपाईँहरूलाई कुनै दुविधा छ, कुनै कुरा क्लियर छैन, यसको तिथि, विधि, प्रक्रिया, कानुन यी आदि इत्यादि कुरामा कहीँ तपाईँहरूको केही क्वेसन छ, जिज्ञासा छ भने म त्यसको प्रश्न जवाफ दिनेछु। यसका लागि मैले यहाँ उपस्थित भएका महानुभावहरू र पत्रकार साथीहरूलाई आग्रह गरेँ। अनि त्यसपछि म आफ्ना कुराहरू राख्छु।
माननीय मुख्यमन्त्रीज्यू, मेरो चाहिँ एउटा प्रश्न छ। अब त्यो प्रदेश सरकारको एकल सूचीमा नै
उपस्थित महानुभावहरू सबैलाई नमस्कार। तपाईँहरूलाई अचम्म लाग्न सक्छ होला, यो केही घटनाक्रमले गर्दाखेरि मुख्यमन्त्री फेरि आज चाहिँ नि यो पत्रकारहरूका बिचमा उपस्थित भयो। आफ्नो माथि राख्दा हुन्छ।
माइकको प्रयोग नगरौँ।
ठिक इको छ ल, पछाडि साथीहरू सुन्नु नि, त्यही भएर लाग्न सक्छ। अब मुख्यमन्त्री पत्रकारका बिचमा आउने, समाधान केही ननिस्किने, यो किन हुन्छ भन्ने पनि हुनसक्छ। आजको मेरो विशेष उपस्थिति अथवा तपाईँहरूका बिचमा कुरा राख्ने सन्दर्भमा समसामयिक अस्पतालको विषयलाई लिएर।